अब केटाहरू यस्तै छ, खसीको मासुलाई पखालेर गर्दैछ। को देखा त।
हो, अब हामी बसेर जाँदैछु।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
चाहिँ मनपर्ने यो हो गाइज है, यो खान्छु म चाहिँ है, टक्क लगाएर।
खाएर नि खानै नभएको जस्तो लाग्यो यो फेरि खाएर पनि।
चालचलन रीतिरिवाजलाई हामीले नष्ट गर्नु हुँदैन, त्यही भएर हामीले चाहिँ जोगाउनुपर्छ। ल, ढोकिदिएँ, आशीर्वाद दिनु। आमा के लिएर आएको नि राजु भाइले? हो त, नेपालको टप ह्यान्डसमले त।
थोङ्सी लिएर आएको, थोङ्सी।
सो हेलो नमस्ते everyone, welcome back to my new vlog. के छ सबैजना आरामै सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै आरामै छु। अहिले चाहिँ बिहान बिहान भ्लग स्टार्ट गरेको कारणले सबैजनाले गुड मर्निङ गाइस। तँ पनि भन्दै भाइ।
Good morning everyone.
ल आजको चाहिँ सङ्क्रान्तिको दिन छ अनि सबैजना भेला भइसक्यो यता, मतलब आफ्नो फ्यामिलीहरू मात्र होइन, आफ्नो फ्यामिली मेम्बरहरू टक्क लगाएर यता पछाडि देख्न सक्नुहुन्छ। जस आजको प्लान एकदम बबाल छ हाम्रो केटाहरूसँग यताउता घुम्ने, त्यो अहिले पछि भनौँ ल। जस भिडियोले अगाडि बढाउँ भन्दाखेरि जो जो नयाँ हुन्छ च्यानलमा सबैजना सब्सक्राइब गरिदिनु होला गाइस है भन्न चाहन्छु। अनि तिमी के हो मलाई ढोग्ने भनेको? अघिदेखि ढोग्ने कि ढोग्ने भनेर चाहिँ मैले मुख धोएँ कि धोइनँ भनेर हेरिरहेको छ। ल फाइनली अब ढोकिदिउँ ल।
राम्रोसँग ढोक्ने।
ल पहिला पनि मैले अहिले आशीर्वाद दिएको थिएँ है। ए भाइ कहाँ गयो? यता आउन, तिमीले आशीर्वाद चाहिँदैन?
चाहिन्छ।
ल के हो अब तिम्रो
आशीर्वाद?
के दिन आशीर्वाद तिम्रो? चार्जर बेगर भाइ। पहिला नि मैले ऊ त्यो भाइले दिएको थियो। अनि जस अब यता म देखाउँछु अलिअलि हाम्रो यता। ए भाइ, यता चाहिँ यहाँ के पाक्दैछ हाम्रो घरमा आज? आमै आमै, सङ्क्रान्तिको दिनमा यार के पाकेको यस्तो? यस्तो त गर्नु नहुने होइन खासमा।
क्राउन पाकेको, रोटी पाकेको।
अनि यो फापरको रोटी यसपालि चाहिँ फाइनली हाम्रो घरमा फापरको रोटी पाकेको छ। टक्क लगाएर हाम्रो आमा यता हुनुहुन्छ। अनि भित्र चाहिँ भित्रभित्रै भयो। के हो तिमी फेरि लजाएर भाग्यो त तिमी गोठभित्र लजाएर।
थपक फ्याला त यता।
त्यही गाइस, अब हामी टक्क लगाएर है, अहिले साथीहरूलाई मैले फोन गर्ने टाइम भएको छैन अलिकति। जस फोन गर्ने टाइम भएपछि सबै यहाँ आउँछ। यहाँबाट चाहिँ हामी यताउता घुम्नको लागि जान्छौँ, चाकु खानको लागि है। आज सङ्क्रान्तिको दिन हो, त्यही माथि आज त यार कमल भाइ के हो यार, आज र भोलि दिन त यार पुरै के अरे
आज एक दिन रमाइलो हो, भोलिदेखि अब
मर्न नि सक्छ भन्ने।
ए
त्यही भने है। ए साथी, आज र भोलिको दिनमा चाहिँ अलिकति जोखिम दिन
सचेत हुनु केटाहरू,
सबैजना जोखिम हुनु होला है त। ल गाइस, अब चाहिँ हामीले टिका सिका लगाइसक्यो मैले चाहिँ होइन, तर हाम्रो यता बच्चाहरू लगाइसकेको छ ठिक। अनि सञ्जनाले चाहिँ यता आमै के हो यो मेवा मिष्ट पुरै ल्याएको छ है। अब चाहिँ हामीले खानुपर्ने हुन्छ यसलाई टक्क लगाएर। के खाइदिउँ भन त पहिला?
तपाईँ जे खानु।
पहिला रोटी खाने, अर्को पनि खाने बोका।
बिस्तारै त खानु। कसरी खाएको अङ्कलले? कसरी खाएको अङ्कलले?
यो
सुन त ल।
फापरको रोटी चाहिँ एकदम मिठो क्या।
अहिले अर्को खान्छु। सबभन्दा अगाडि म आमाले ढोक्छु। कमल भाइ क्यामेरा। चालचलन रीतिरिवाजलाई हामीले नष्ट गर्नु हुँदैन, त्यही भएर हामीले चाहिँ जोगाउनुपर्छ। ल ढोकिदिएँ, आशीर्वाद दिनु। बिहा गर्ने चाहिँ आशीर्वाद नदिनु, सक्सेस।
घोडा टेक्नु पर्दैन, घोडा टेकेर पो गर्ने।
ल अब आमाले ढोकिसकेँ, अब भाउजूले ढोक्न आँटिरहेको छु। ल अब चालचलन यस्तै छ हाम्रो के हो। ल ढोकिहालेँ, आशीर्वाद दिनु। बिहे गर्ने आशीर्वाद दिने होइन, सक्सेस।
ए ल, तिमीले गरेको पुरा कामहरू सबै सक्सेसफुल होस् ल।
धन्यवाद। यो हो नि त आशीर्वाद, खालि त्यो बिहे गर्ने चाँडो
अनि त्यो चाहिँ काम होइन, बिहे गर्ने त सक्सेस हुन्छ त। अनि
होइन हुँदैन भाइ, पहिला बिहे गर्नलाई पैसा होइन, त्यही भएर पैसा कमाउनुपर्छ। पैसा कमाएको
पैसा त बनमा कति कति
फुलचोकी गएर कति ल्यायो? भारीको भारी। ती नै छोडेको छ यत्रो भारीको भारी।
फुल छ कि मुल्टो पैसा खै।
के भयो भाइ, के भयो? ओइ के भयो? ओइ रन्डा के भयो?
हेर्नु न त्यहाँ।
आमा
फाँसी हान्दैछ मेरो बच्चालाई।
कसले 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 भाइ?
मलाई थाहा छैन।
आमा नरु भाइ, नरु नरु नरु। फर्केर आउँछ भाइ, फर्केर आउँछ। हामी त आइदिएको ढोग्नको लागि चाकु खान आइदिएको है, चाकु ए सङ्क्रान्तिमा।
होइन, म पनि आइदिएको। खै यो घरको ढोको पनि खुल्दैन ल।
ल नाना ल ए खतरा आशीर्वाद हुन्छ। ए बिहा जाइन जीवन नि सक्सेस तब आशीर्वाद हो जी।
ल खोइ सम्झनाले खोइ
मलाई चाहिँ नदेखाउनु है हामी।
तिमी के लजाउँछ हो?
ठुलो भएर अब 16-17 वर्षमा बिहे गर्नुपर्छ तिमी चाहिँ ल।
हामी त्यस्तो आशिष दिनु हुँदैन।
तपाईँ बिहे गर्नु न,
ल हेर्न तिम्रो अब सक्यो। ल हामी यहाँ माथि पनि आएर टक्क लगाएर यस्तो ढोकिहालेँ, अब चाकु चाकु खान्छौँ।
उहाँलाई पनि बिहे गर्ने आशिष दिनु है हामी।
त्यसपछि म चाहिँ अब घाँसमा जानुपर्छ यार केटा हो, म चाहिँ घाँस गएर आउला।
हेर्नु नि त मलाई कस्तो बिहे गर्ने आशिष दिइरहनु।
गाइस फाइनली म चाहिँ जङ्गल गएर घाँस लिएर आइसकेको छ। आज चाहिँ एक्लै गएको र अहिले चाहिँ हामी सबै केटाहरूसँग टक्क घुमेर भएर अब जाँदैछु। निराजन घरमा जाने हो पहिला हामी चाहिँ है। तर मासरी हिजो चाहिँ प्लान बनायो तर नजाने भन्ने केटाहरू पनि छ तिनीहरूले। हिजो चाहिँ हामीले प्लान बनायो, खत्रै प्लान बनायो सबैजना जाने भनेर है, तर अहिले आएर नजाने भनेर मासले लास्टै रिस उठ्छ मलाई चाहिँ। त्यो भन्दाखेरि धोका दिने मान्छे मलाई मन पर्दैन मा। त्यो केटाहरूले मलाई फेरि आज नै धोका दियो। यति धेरै मैले तिनीहरूले बोलाइरहेको थियो है, बल्ल बल्ल यति जम्मा 5 जना कलेक्सन भएको छ, अरू चाहिँ आएन। केही छैन, नआउनेको बालै भएन कसैले सम्झाउन के भन्छ मलाई, सम्झाउँदिनँ म कसैलाई। तर केही छैन, अब हामी चाहिँ जति छ त्यतिमै खुसी भएर जानुपर्ने हुन्छ। त्यही गाइस हामी अब उता माथि निराजनको घरमा पुगेर भेटौँला है। ल अहिले चाहिँ हामी माथि निराजनको घरमा जाने भनेर आएको थियो, तर हामी त्यहाँ जानुभन्दा अगाडि यता हाम्रो केटाहरू टक्क लगाएर भेटिरहेको छ है हामीले। अनि यता चाहिँ खाजा साजा पुरै रेडी हुँदैछ। ओहो यस भ्लग हो, अहिले हाम्रो यहाँ भ्लग चलिरहेको छ नि त। ल हामी चाहिँ अब माथि गएर आउँछौँ, केटाहरू पछि भेटौँला है। ल ल ल ल ल धेरै ठाउँमा घुम्नु छ यार। ल ल ल हामी माथितिर गएर भेटौँला केटा हो। आम्बो आमो बाटो हिँड्दै हिँड्दै बल्ल बल्ल आइपुग्यो हामी चाहिँ है। यता समीर भाइ ल के हानेको भाइ तैँले?
कुमारी
आमा बिहान बिहान छ्याक हान्दैछ यार। बिहान चाहिँ के भनौँ 11:30 भइसक्यो, आधा दिन गइसक्यो है।
कुमारी
अनि हामी चाहिँ अब टक्क यता आइसक्यो केटाहरू, अब इन्जोय गर्ने हो नि त, इन्जोय।
सोधेको त हो कि चाजुब जिमाइजुम मार्शल भन्दा
फाइन्दला
आमा के लिएर आएको नि राजु भाइले? हो त नेपालको टप ह्यान्डसमले त।
अब लिएर थोङ्से लिएर आएको, थोङ्से।
थोङ्से हो।
ल यार ल अब हाम्रो चाहिँ यता आइसकेको छ खाजा।
आइ चोत गिलम आदोब जमाले
ओइ भाइ खाने कि त?
मरा आज मलके जरा मगदे
ल यता आइसकेको रहेछ। ओइ यता फर्किनु भाइ।
आती ज्ञान दिम
झ्याप्पा लगाएर हामी चाहिँ यहाँ चक्कु खाना आइदिएको निङ्ग्रेको घरमा।
टक्क लगाएर
के हो भने मैले सधैँ छ्याङ समात्छु कि चिनी कति यति पुग्छ
हो त। ल लिएर आयो, ल सर्भ गर्ने। यता फर्किने केटा हो मा जाला है।
अब अहिले कसले अर्डर गर्नु?
ल
चोत गिलम आदोब चाहिँ यार एक ठाउँ युसी दम भने
अब नचाहिने थियो, अब के गर्नु,
केटा सेटा जम्मै
म त सब खाइदिनु।
ठिक छ ठिक छ, यता चाहिँ फर्केर बस्नु भाइ।
आबेसन तङ्गो
ल केटाहरू ल अब खाइदिए, ल खाइदिए।
खाइदिएको छ्याङ
के खाएको थियो? थैट यति धेरै छ हाम्रो। टक्क लगाएर अब पहिला खाना सुरु गर्छौँ हामी टक्क लगाएर है।
टाइम 4 बजे टाइम गर्ने त बा जात्रारी
तँ भाइ यता आइज नि यार, म यता बस्छु।
4 बजे टाइम
ल केटाहरू खाइदे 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 भने त यिनीहरूले सकिसक्यो, म चाहिँ हेरेँ हेरेछ। म चाहिँ सबभन्दा
खाइदिएपछि बेइन्जी
अगाडि यो घिउ खान्छ है त, टक्क लगाएर।
ओन्जी बा
के भन्छ बा
टिका
किरण,
कानुलन तामजे
यो चाहिँ मिठो छ है, सबैले खाइरहेछ। फाइनली अहिले चाहिँ हामीले यता आएर खाजा चाहिँ खाइसकेको छ सबै केटाहरूले। अनि यहाँ एउटा भाइ बढाएको छ, एउटा दुइटा खोइ अर्को कहाँ ए भित्र।
खाएर एक घन्टा जति भइसक्यो।
यो बिल्डिङ कट डिस्टर्ब भन्ने चाहिँ
होइन, म बिर्साको छोरो हो।
हामीले चाहिँ खाजा साजा खाएर अब निस्किन आँटिरहेको छु। आमा यो के हेर्नु रह्यो।
ल नेपालकै टप ह्यान्डसम पर्छ म अनि।
ल गइदिउँ केटाहरू, अब चाहिँ हामी यहाँबाट अर्को अरू साथीको घरमा जान्छौँ। त्यही हो, खाजा चाहिँ मस्तले खाइहालेँ।
मबाट थोसे।
गाइस अब चाहिँ जानुपर्ने हुन्छ हामी टक्क लगाएर। यसले फेरि कपाल मिलायो यसले, यसको घरमा जाने होला हामी चाहिँ अब होइन।
अहिले चाहिँ हामी यहाँ विशालको घरमा आएर टक्क लगाएर खाँदैछ केटाहरूसँग है। आमै आमै हट्ट खायो।
नेपाल टप ह्यान्डसम बोय
ठक लाइफ हामी तिनजना यता अनि खाएर चाहिँ सकिसक्यो हामीले।
तिन पानी पानी चाहिँ हो अब
लगभग लगभग खाएर सकिसक्यो हामीले। तर केटाहरूसँग मस्त रमाइलो भइरहेको छ नि त आज है। अनि अब चाहिँ यो पछिको नेक्स्ट घर चाहिँ हाम्रो कनु भाइको घरमा जान आँटिरहेको छ हामी।
विश्वास
के भन्ने भाइ?
टुटेको विश्वासको घरमा जान
पिन्जिन हो पिन्जिन।
तोकमा ताक्ने एमबी जहाजको
क्याप्टेन
पानी जहाज।
क्याप्टेन। ल गाइस, अब चाहिँ हामीले खाना सकिसकेको छ अनि त्यो रेडी हुँदैछ, लुक लाउँदैछ, ऊ पनि जान्छ। अनि त्यसपछि हामी बाहिर निस्केर टक्क लगाएर भेटौँ। अहिले चाहिँ हामी यता आएको छौँ है कनु भाइको घरमा। के भएको भने अरे भाइ?
नेपालको टप।
यिनीहरू चाहिँ मान्छे हतार हतार हतारले आएको रहेछ। यिनीहरू चाहिँ यो सबै यहाँबाट आयो, चाक साक खान्छौँ, त्यसपछि फेरि किरणको घरमा जाने हो नि त।
हो, किरणको घरमा जाने हो। मासु भयो ढ्याप्प, आज मासु र रोटी ढ्याप्प लगाएर खाइदिने। ड्यु नखानेलाई आइरहेको छ्याङ छ।
खाइदियो केटा हो, खाइदियो। कस्तो भइरहेछ है फिलिङ?
मारेको छैन सामानहरू, त्यो सामानहरू पेट मारेको छैन।
अघिदेखि चाहिँ हामीलाई उसले कति ढिलो भएको भनेर भनिरहेको थियो, फाइनली आइपुग्यो उसको घरमा है। मलाई त म्यासेज यति गरिरहेको थियो कि उसले देखिन्छ भाइ, मलाई थाहा हुन्छ फेरि कस्तो के हुन्छ के तपाईँलाई। ल खाइदिएन भाइ त चुप लगाएर। अब यसपछि हामी कहाँ? किरणकोमा, त्यसपछि डाइरेक्ट घरमा। सबै जान्छ फेरि घरमा।
किरण किरण जा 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 पहिला चाहिँ टक्क टेक्दी एकदम।
ल फाइनल गाइस, हामी चाहिँ खाइसकेको छ है।
खान्न भिखारी
किन हाल्यो है? हामीले खाइसकेको छ।
चाकु त पहिला पचाउ।
ए भाइ कहाँ अब चक्कु पचायो भने मेरो भ्लगै बन्दैन यार भाइ।
खाइदियो के भाइ त्यो?
हजुर यो हो या, यो हो मेरो बाबु होइन, यसको खाइदिनु भाइ। अब के कसरी खाइरहेको तैँले?
मुखमा आँट्दैन।
यसको मेरो सेम छैन। त्यो एक हामी यहाँ खाजा खाइसक्यौँ। अब चाहिँ हामी किरणकोमा जान्छौँ है। त्यसपछि अनि उसले भेटौँ ल केटा हो।
ल अब भित्र भाइको घरमा जानु पर्यो ल।
ड्यु खान जान्थेँ, अब पच्दैन पेटमा, अब पेट ढ्याप पलाएर फुल भइसक्यो होइन। खाजा
अबको नेक्स्ट टाइम घर कहाँ भनेर मैले अघि नै भनिसकेको छ। र हाम्रो नेक्स्ट टाइम घरको लागि घरको मान्छेले चाहिँ हाम्रो लागि स्वेटर पनि ल्याएको छ।
ड्यु किनिदिएको
यो चाहिँ मेरो लागि हो कि गाइस।
अहिले चाहिँ हामी किरणको घरमा छु है। टक्क लगाएर खाँदैछु,
खाँदा खाँदा पेट फुल्न लागिसक्यो।
नसकी नसकी खाइरहेको थियो। अब रोटीहरू थियो होइन, रोटी तिन चारवटा थियो, यो सबै हामीले उता फिर्ता लगाउन लगाएँ। यो यति त कहिले खाम जस्तो भइरहेछ।
खत्तम भइरहेछ यहाँ।
अघि खाएर यार ओभर खत्तम भइरहेछ नि त हामी सबैजना।
भने नि नहुने,
खाउँ भने पनि हुने,
पेटमा नछिर्ने भइरहेछ।
छिर्नु नि कसरी के, एउटा घरमा यत्रो डङ्गुर खाऊ।
तर मिरिन्डा चाहिँ मस्त खाइरहेको छ हामी।
यो त गुलियो छ, अब पानी जस्तो।
यहाँ पनि छ बाँकी चाहिँ।
या
तेरो भएको खोइ भाइ? ए यसले चाहिँ त्यो विदेशी जस्तो खाइरहेको छ कि यसरी खाइदिनु। खाइदिए खाइदिए। ल ल अब चाहिँ यो खाएर हामी चाहिँ डाइरेक्ट घर जानुपर्ने हुन्छ। आज उता माथितिर जात्रा छ है, हामी जात्रामा जानुपर्ने हुन्छ त्यहाँ। खाजा पछिको चाहिँ हाम्रो यो देख्न सक्नुहुन्छ मुख रसाउनको लागि डेजर्ट भनिन्छ होइन यसलाई।
हजुर।
चसिन चलायो मलाई चसिन चलायो मारियो ल्याम्मा तुझे ल्याम्मा
यो बाँकी बाँचेको चाहिँ यो बाढी बिग्रिँदै दिनु पर्यो।
कुकुर सही गर्छ हाम्रो गाउँमा कस्तो कस्तो मान्छे हुन्छ, कुकुरलाई त
चक्लेट चाहिन्छ अब के भन्नु।
मलाई चाहिँ मनपर्ने यो हो गाइज है, यो खान्छु म चाहिँ है टक्क लगाएर।
खाएर नि खानै नभएको जस्तो भयो यो फेरि खाएर पनि यत्रो यत्रो डल्लो घम घम भएर चाहिँ अझै भोलि छिसी गर्छ तैँले।
हेभी कमली हो। हाम्रो चाहिँ अन्तिम घर भनेको यही किरणको घर हो है। अनि हाम्रो चाहिँ चाकु खाँदै अब घरतिर लाग्नु पर्ने हुन्छ। जात्रा जाने रे, छिटो रेडी भएर आऊ भनेर मलाई यिनीहरूले।
चसिन चलामे
पिउनै नपाएको जस्तो के यो।
कहिले खानु भएको भाइ?
बडो चसिन चलामे।
अहिले चाहिँ हामी घर गएर लुगा सुगा चेन्ज गरेर, अब चेन्ज त के भनौँ, मैले त अब अलिकति यो के भन्छ, यो के हो अरे, हुडी एउटा लगाएको थिएँ हो।
नभने के भाइ,
अनि केटाहरू सबै सेटअप भएर आइसकेको छ, अरू केटाहरू पनि आउँदैछ उताबाट।
म चाहिँ हिरो के नेपालको सेकेन्ड टप भन्छ।
त्यही हो। अनि अहिले चाहिँ हामी जात्रा जाँदैछु उता माथि भालुखोलाको जात्रा जाँदैछु होइन। त्यहाँ गएर चाहिँ अब यसो अब हेर्ने मात्र, रमाउने, साथीहरूसँग भेटघाट घुलमिल त्यति त हो नि होइन। गएर त्यति हेर्छौँ, हो कि होइन भाइ?
हजुर हो नि त यार,
हजुर हजुर। तर जाडो चाहिँ अलिकति छ है, जाडो चाहिँ अलिकति छ यार केटा हो।
जाडो त छ। म यहाँ 4-5वटा लुगा लगाएको छु यार।
यसको त यार छ 4-5वटै लुगा छ, मेरो चाहिँ जम्मा 3टा हो। धेरै चाहिँ लाउँदिनँ, मलाई धेरै लगायो भने अलिकति आफूले नै गाह्रो भएको जस्तो हुन्छ नि त। तर यहाँ चाहिँ खोला थियो, अहिले खोइ खोला यसको
बाढीले अब बाढी पीडितले लग्यो यार।
आउँ त मासुले आउन जान्दैन यार, सुक्दाखेरि के के साह्रो सुक्यायो पुरै मरुभूमि जस्तै।
त्यही त
फाइनली हामी जात्रा पनि गइहाल्यौँ र पुगिहालेँ। र त्यहाँ चाहिँ स्पेसली केही खासै त्यस्तो थिएन। म चाहिँ भगवान्सँग केही प्रार्थना गर्दै आफ्नो मनको कुराहरू केही भनिरहेको थियो। साथीभाइहरूसँग मस्तले कुराकानी गर्दै एकछिन जात्राको मजा लिँदै साथीभाइसँग लास्टै कमेडी गरेर हाँस्दै बोल्दै मजा लिइरहेको थियो। र हामी चाहिँ धेरै बेर बसेन त्यहाँ चाहिँ, एकछिन बसेँ, टाइममै घर फर्केर आफ्नो घरमा गइहालेँ।
The next day.
ए भाइ के खाएको भाइ?
यो गुन्द्रुक आज ज्याम्बेर साझेको
हो ल एउटा रियाक्सन बवाल गर्दैन त ल, खाएर ल रियाक्सन बवाल ल ल्या हात थोवा कि मिस्याको
हजुर।
यो न यो ल
हात्ती ngori bungla टोबिन
खाइदिएको रियाक्सन
सुङ सङ सुङ हल्ला कि बाइक दियो अरे।
यो नि त भाइ। म चाहिँ स्पेसली कुक है यहाँ केटाहरूको लागि भनेर मासु पकाउँदैछु। मासु खाने कि नखाने? सुकुटी हो यो भाइ।
नखाने।
ल ल ल अब मस्तले पकाउँदैछु है। ल गाइस हामीले चाहिँ अब फाइनली खाँदैछु। यो चाहिँ के हो अरे सङ्क्रान्तिको?
सङ्क्रान्तिको बोझा बोझा।
हिजोको केटाहरू चाहिँ भएन एक दुईजना है, तर पनि त्यो नाम ल्याइदियो त हगलाइबाट। अनि किरण
गिर्जाको छोरो किरण, विशाल, प्रकाश अनि यो चाहिँ सुकुटी।
जस बबाल सङ्क्रान्ति के हो भनेर यो वर्षमा त थाहा भयो कि हामीलाई, हो कि होइन भाइ? ए घुङ्गिन घुङ्गिन छ्याम भनिदियो।
पहिला चाहिँ
ओइ केटा सुकुटी कस्तो भन्ने? सुकुटी कस्तो छ?
सुकुटी सुकुटी जस्तै छ।
तँलाई?
मलाई त एकदम राम्रो, सबैको लुट्नु पर्ला अब। चिकन यङ
अब केटाहरू यस्तै छ, खसीको मासुलाई पखालेर गर्दैछ। को देखा त खसीको मासुलाई टिपेर खाँदै यार केटाहरूले।
अब भाग जाऊ है।
फेरि टिपेर मासु पखालेर गइसक्यो त्यो।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
बसेर जाँदैछु। के भयो? एकछिन पख भयो कि।
अहिले चाहिँ हामी यता ग्राउन्ड आइपुगिसक्यो है। ग्राउन्ड आएर चाहिँ अब फुटबल सुटबल खेल्न आँटिरहेको छ केटाहरू लगायत म पनि। अनि यसपालिको के भन्छ
कन्जेसम कप ए
होइन भाइ, सङ्क्रान्ति के अरू वर्षभन्दा त एकदमै स्पेसल भयो मेरो लागि।
ए मर अम्म कसम हत्ते।
ठिक छ तिमीलाई भएछ, तिमीलाई पक्का।
ल्याएको छु मैले।
हिम्मनाम नाचम क्रोध
त्यही हो गाइस, यसपालिको सङ्क्रान्ति चाहिँ है पहिला वर्षभन्दा, पहिला पहिलाको वर्षभन्दा एकदमै स्पेसल भयो। केटाहरूसँग मस्तले घुमेर खायो हामी चाहिँ, एकदमै रमाइलो भयो, हो कि होइन भाइ भन्दै?
हो एकदम यस्तो मिठो पकाएको कि म त ओहो।
अनि मैले चाहिँ यसरी भ्लग बनाउँदै गर्दा केटाहरूलाई मस्तले देखाइरहेको हुन्छु यसरी, किनभने यो 10 वर्ष पछाडि देख्दैन यार, तेरो अनुहार अहिले यस्तो छ नि, 10 वर्ष पछाडि के कस्तो हुन्छ त्यो हेर्नको लागि हो कि। अनि म त अब भइहाल्यो होइन, म त भइहाल्यो। यो भाइ पनि के आयो ल। त्यही गाइस, एकदमै रमाइलो भयो यसपालिको सङ्क्रान्ति चाहिँ है। हिजो चाहिँ हामी उता माथि जात्रामा पनि गएको थियो, अनि जात्रा गएर पनि अब त्यस्तो स्पेसल के भयो त्यहाँ गयो, साथीहरूसँग भेट्यो, अनि यतिकै अलिअलि नाच्यो, अनि त्यही भएर नाचेर अनि अलिअलि नाचेँ, त्यसपछि आइहालेँ घरमा है, टाइममै आइपुगेँ, खानसान खाएर सुतिहालेँ म चाहिँ है। यिनीहरू अरू केटाहरू के गर्यो मलाई केही थाहा भएन। ए त्यही हो गाइस, अनि आजको भिडियोले चाहिँ यतैतिर यस्तो गरिदिउँ है, अर्को नेक्स्ट भिडियोमा भेट्दै गरौँ ल। Thanks for watching this video है सबैजनालाई। भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब अर्को नेक्स्ट भिडियोमा भेट्दै गरौँ ल। अहिलेको लागि सबैजनालाई बाई बाई गाइस।